5 किलोमिटर लम्बाइको सिंचाइ योजना सम्पन्न गर्न कति समय लाग्ला? एक वर्ष, 2 वर्ष वा 5 वर्ष? डडेल्धुरामा एउटा सिंचाइ योजना 33 वर्षमा पनि पूरा हुन सकेको छैन । तर बजेट नभएर होइन, सरकारले वर्षैपिच्छे बजेट छुट्याउँदै आएको योजना उपभोक्ता बीचको विवादका कारण अनिश्चित भएको छ।
डडेल्धुराको नवदुर्गा गाउँपालिका वडा नम्बर 1 कोटेली गाउँको मनसुता सिंचाई योजना सुरु भएको 33 वर्ष भयो । 2043 सालमा सुरु भएको योजनामा अहिलेसम्म 30% पनि काम सम्पन्न भएको छैन, जसका कारण स्थानीयले योजना सम्पन्न भएर लाभ पाउने आश गर्नै छाडिसकेका छन्।
पछाडिबाट काम ब्लक छ, ब्याक छ, बन्द गरिएको छ, अगाडि संरचना बनाउँदैछ। यी बनाएका संरचना भोलि दिगो हुन्छन् कि हुँदैन?
पानी कति गहिराइमा छ र टङ्कीको पाइप कति माथि छ, त्यो म अस्ति भर्खरै गएर मैले त्यहाँ हेरेको होइन, त्यो अनुसार पनि आउँदैन। अनि ठाउँमा तपाईँको पाइपहरू जोडेको छ, सबै तोडेको छ त्यहाँ पाइपहरू।
हरेक वर्ष सरकारको बजेटमा पर्दै आएको योजनामा अहिलेसम्म 10 करोडभन्दा बढी रकम खर्च भइसकेको छ। तर जम्मा 5 किलोमिटर लम्बाइ रहेको योजना अन्तर्गत मुख्य इन्टेक अझै बनाइएको छैन। अहिलेसम्म 400 मिटर पाइप राख्ने काम मात्रै भएको छ। 3 दशकदेखि पैसा मात्रै खर्च हुने तर योजना नबन्ने गरेको कारण उपभोक्ता समितिका पदाधिकारी र स्थानीय बीच आर्थिक अनियमितताको विषयमा विवाद भएर योजना अल्पत्र रहेको हो। सिंचाई डिभिजन कार्यालयले विवाद समाधान गर्नुको साटो योजनालाई क्रमागत योजनामा राख्दै आएको छ। 1 करोड रुपैयाँभन्दा बढीको काम टेन्डर प्रक्रियाबाट अगाडि बढाइएकोले योजना अर्को वर्ष सम्पन्न हुने कार्यालयको दाबी छ।
क्रमागत योजना हो, म्याद थपको लागि चाहिँ अब एक वर्ष चाहिँ यसको म्याद थप गर्नै पर्ने स्थिति छ र ठेकदारले पनि त्यसको लागि चाहिँ निवेदन दिएको छ र लगभग लगभग अर्को आर्थिक वर्षमा हामी त्यहाँ पानी चलाउँछौँ।
विकास निर्माणका काममा कुन हदसम्म व्यतिथि छ भन्ने यो एउटा उदाहरण हो। बजेट छुट्याएर मात्र सरकारको जिम्मेवारी पूरा हुँदैन, स्थानीय समस्या समाधानमा पनि चासो दिनुपर्छ। साथै विकास योजना सम्पन्न गर्न स्थानीयको सहयोग पनि उत्तिकै जरुरी छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, कोटेली, डडेल्धुरा।